यो बैतडीका आम बाबा हो, यो बैतडीका आम बाबा हो। तपाईले अझै पनि बुझ्नु भएको छैन। पूर्वबाट रमेश परसाई आएर भोट चेन्ज गर्नुस् भनिदिनु पर्छ। तपाईलाई काठमाडौँबाट दीपक बोहरा आएर भोट चेन्ज गर्नुस् भनेर भनेपछि मात्रै गर्ने हो र? बुझ्नु भएन। हिजोका दिनमा तपाईले त दुःख भोग्नुभयो, जसका पछि भोट हाल्दै तपाईले अहिले दुःख भोग्नु भएको छ। त्यो दुःख अब तपाईको आउने नयाँ पिँढीले नभोगोस् भनेर एकचोटि अब घन्टीमा भोट हालेर यो देशको भविष्यलाई उज्जवल बनाउनका निमित्त तपाई चाहिन्छ र अब तपाईले तपाईका छोराछोरीहरूका लागि एकचोटि भोट घन्टीमा हालेर देशलाई र जनतालाई न्याय दिनुपर्छ। तपाई बजारमा आउँदै गर्दाखेरि एक केजी आलु किन्दा छान्नुहुन्छ, एक गलबन्दी किन्दाखेरि 10 दोकान हेर्नुहुन्छ, तर एकजना नेता चुन्दाखेरि सही मान्छेलाई हेर्नुहुन्न भने देश कसले बनाइदिन्छ? देश बनाउनका लागि कसैले विदेशबाट कुनै माइकाला लाएर बनाइदिने होइन। यो भरमबाट यो बैतडी मुक्त हुनुपर्छ। अब बनाउनका लागि तपाईको क्षेत्रबाट तपाई र म उठ्यो भने यो देश चेन्ज हुन सक्छ, जसको यो हुकार बैतडीबाट बोलिरहेको छ। अब तपाईले एउटा कुरा सोच्नुपर्छ, यहाँ दुध पिउने र छोराको रगत पिउनेहरूको लडाइँ हो। यो लडाइँ छोराको रगत र आमाको दुध पिउनेहरूको हो। काठमाडौँमा जेनजी आन्दोलन हुँदै गर्दाखेरि जसरी एउटा अवध पिठ्यौमा झोला बोकेको विद्यार्थीले टाउकोमा र छातीमा ताकी ताकी गोली खाएको त्यो गिद्धीको रगत भोट हाल्ने बेला सम्झिनुपर्छ। त्यो गिद्धीबाट आएको गिद्धीको रगत जबसम्म तपाईँ भोट हाल्ने बेला सम्झिनुहुन्न तबसम्म यो देश परिवर्तन हुनेवाला छैन। बैतडीमा आएर यही सभाबाट दामोदर भण्डारी, केपी ओली, चतुरबहादुर चन्दले बोल्ने गरेका शब्द तपाईँलाई म सुनाऊ। बैतडीको पञ्चेश्वरको परियोजना, पञ्चेश्वरमा बन्ने झोलाङ्गे पुल, जुलघाटमा बन्ने मोटरेबल पुलका सपना बाँड्ने र 5 वर्ष भोट जितेर काठमाडौँमा आफ्ना छोराछोरीहरूलाई पाल्ने र यो बैतडी वासी त यही छ त, तपाईँलाई भोट दिने बैतडी वासी बैतडीमा छ र त्यो जुलघाटे मोटरेबल पुल बन्नको लागि त्यो अपेक्षा बोकेर हेरेको छ। तपाईँ अहिले कुन दुलोमा हुनुहुन्छ? भाषण गर्ने बेला बैतडीलाई मिठा सपना देखाएर झुकाउने र काम गर्ने बेला आफ्नो पुस्ता र सयौं पुस्तासम्म पुग्ने गरी धनगढी र काठमाडौँमा घरेडी किनेर बस्ने, अनि हामीले तपाईँलाई भोट दिनुपर्ने? यदि हामी यही पुरानो भाष्य र नेताहरूलाई मान्ने चाकरीमा बस्ने हो भने फेरि हामीले भोग्नुपर्छ है। के चाहिँ भोग्नुपर्छ? हस्पिटलमा आइसियु बेड पाउन नेताको चाकरी गर्नुपर्छ। हामीले गरेको कुरा र हामीले भोगेको कुरा यो हो। र हामीले एउटा एम्बुलेन्स बुक गरिदिनका लागि कुनै अध्यक्ष र कुनै नेतालाई नगुहारिकन पाइएको अवस्था छ त बा? छैन बा, त्यो पाइएको छैन, त्यो मैले भेटिनँ। र अब त्यो भेट्नका लागि विधिको शासन, सुशासन, पारदर्शी र जवाबदेही जनताको उत्तरदायी सरकारका लागि तपाईँ र म जब बैतडीबाट लड्दैनौँ र बोल्दैनौँ तबसम्म सम्भव छैन। काठमाडौँबाट हरिमोहन आएर बैतडीमा तपाईँलाई भोट दिनुहोस् दिनुहोस् भन्ने कति वर्ष गराउने? कराउने चाहिँ कति वर्ष? एकचोटि कराउँदा बैतडीले सुनेन, दुःख कसले भोग्यो? एम्बुलेन्स पावर अर्काले लाग्यो। बुझ्नु भएन अझसम्म? योजना हाल्दा कमिसनमा हाल्ने, आएर वडाध्यक्ष र अर्को बनेर कमिसन खाने, हरेक कुरामा राजनीति घुसाएर तपाईँ हामीलाई पीडित बनाउने हाम्रो समाजको अब हामीले चिन्नुपर्छ। हिजोका दिनमा कहाँ अङ्कलहरू अहिले विदेशमा 24-18 घन्टा श्रम गरेर कति कमाइ गरेर घरमा आमाको पुरानो फाटेको चोली, बाको त्यो टाँका लागेको आस्कोट म बिर्सेको छैन। तपाईहरू त्यसरी टाँको लाएर घरमा नेकपा काङ्ग्रेस, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भोट हाल्नुहोस् भनेर हिँड्नुहुन्छ त बा? के हो बा? तपाईँ घरमा आफ्नो आस्कोटमा टालो लाएर भोट चाहिँ काङ्ग्रेस र एमालेका लागि माग्ने, उता छोराले 18 घन्टा आकाशमा परिश्रम गरिरहेको छ, 45 डिग्रीमा छोराले कति श्रम गरेको छ भन्ने तपाईँले बुझ्ने कि नबुझ्ने बा? अब छोडिदिनुहोस्, छोड्नुहोस्। अब डेमोक्रेटिक रिपब्लिक लोकतान्त्रिक गणराज्य आइसकेको देश हो, कसैको पावर र पहुँचमा नबिक्नुस्, नबिक्नुस्। अब जहाँ घन्टी बज्छ त्यहाँ विधिको शासन हुन्छ र तपाईँले एउटा एम्बुलेन्सका लागि पनि पावर लाउनु हुँदैन। जसका लागि मञ्चासीन विशेष श्रद्धेय व्यक्तित्वहरू आउनु भएको छ। मैले धेरै बोल्ने कुरा त थिएन, तर म आज मञ्चमा आएर बोले, यो बैतडीको परिवर्तनका लागि यो आवाज बन्दैन भने अझ पनि बैतडी उहिरहन्छ र यो मेरा लागि मात्रै परिवर्तन होइन। यो परिवर्तन यसो नठान्नु होला। आदरणीय बैतडीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले नसोचे हुन्छ यो मान्छे नेता बन्न भाषण गर्न आएको हो र यो पनि उस्तै जोगी हो भने नठाने हुन्छ। परिवर्तन गरे तपाईँका लागि पनि हो, परिवर्तन गरे अर्काका लागि पनि हो, परिवर्तन गरे सबैका लागि हो र त्यो परिवर्तनका लागि हुक्कार गर्ने मान्छे म पनि हो। जबसम्म अब यो नारा केही दिनका लागि होइन, केही चुनावका लागि होइन, यो पुस्तान्तरणको लडाइँ हो। यो पुस्तान्तरणको लडाइँलाई सफल बनाउनका लागि तपाईँ हामी लड्नुपर्छ। 36 वर्षसम्म यो राज्यको बागडोल समातेकाहरूलाई अझै पनि पुगेन त्यो शासन सत्ताको मोह, अझै पनि भ्याएको छैन। अझै पनि खानाका लागि तम्सिएकाहरू तपाईँ हामीमा जालजेल हालेर घन्टी पनि उस्तै हो भन्दैछन्। इच्छाराम तमाङलाई चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ? नेकपा एमाले पार्टीकै, नेपाली काङ्ग्रेस पार्टीकै झन्डा बोकेर अरबौं सहकारी ठगी गरेकाहरू 5 लाख धरौटीमा छुट्ने, पक्राउ नहुने, जसले सहकारी ठग्ने काम गर्छ र विदेशबाट कैयौं पीडित भएका नेपालीलाई नेपालमा ल्याएर उद्धार गर्ने एउटा उदाहरण मन भएको रवि लामिछानेलाई अन्यायको आरोप लाउने यी चोरहरूलाई विश्वास गर्नुहुन्न है बैतडीवासी। यो चोरलाई विश्वास गर्दैन, यो सन्देश पठाएको छ। अब हामीले एउटा काम गर्नुपर्छ। जुनसुकै पार्टी पनि गाउँ छिर्दाखेरि बैतडीको सुर्नाएको गरिबी, यो देशको गरिबी र यो सुदूरपश्चिमको गरिबीलाई हटाउने जबसम्म रोडम्याप, जबसम्म एउटा आधार स्तम्भ तयार गर्दैन तबसम्म हामी भोट हाल्न तयार हुने होइन। यो सबै कुरा बोकेको एक मात्रै पार्टी हो त्यो रासोपा। र अब यो रासोपा नयाँ पुस्तान्तरणको, नयाँ युवाको पार्टी हो र यसमा तपाईँहरू विश्वास गर्नु अपरिहार्य छ भन्दै म धेरै लामो भाषण नगरिकन यो बैतडीबाट उदाएको परिवर्तनको हुङ्कारलाई देशव्यापी रूपमा चिनिनेछ र बैतडीबाट आएको मनसुन अब तराईतिर जानेछ, तराईतिर जानेछ र कैलाली र कञ्चनपुरका 8वटा निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जित गरेर यो देशको भविष्य र भाग्य सुनिश्चित गर्न अगाडि बढ्नेछ भन्ने पूर्ण प्रतिबद्धतासहित आत्मविश्वासका साथ मेरो भनाइ म यति राख्दै मञ्चबाट बिदा हुन्छु। धन्यवाद।